आज बिहान बिहान घरमा निम्तो भन्न कर्केनी दिदी आउनुभयो। अनि कर्केनी दिदीको घरमा चाहिँ कर्केनी दिदीको बर्थडे रहेछ। अनि त्यही भएर कर्केनी दिदीले हामीलाई बोलाउन आउनुभएको। अनि त्यसपछि अब बर्थडे भनेपछि हजुरआमा चाहिँ एकदम एक्साइटेड हुनुभयो। मेरो हजुरआमालाई चाहिँ एकदम केक मनपर्छ कि। अब सुगर भएको मान्छेलाई केक कतिको मनपर्छ भन्ने त आफै विचार गरे हुन्छ। अनि त्यसपछि हामी चाहिँ साँझ भयो, सबैजना रेडी भएर गयौँ। रेडी भएर गएर हेर्दाखेरि त यसो पुतली र पुतलीको मम्मी पनि आउनुभएको रहेछ। त्यसपछि पुतली चाहिँ एकदम यता र उति चकचक गरिरहेथी। अनि त्यसपछि अब केक आयो। केक आयो हेर्दाखेरि त एकदमै ठुलो र चक्लेटी केक देखियो। अब चक्लेटी केक देखेपछि मेरो हजुरआमा त ल्याल ल्याल गर्नुभयो, किनभने मेरो हजुरआमालाई चाहिँ चक्लेट एकदम मनपर्ने। त्यसपछि पुतली र पुतलीको मम्मी र मेरो हजुरआमा चाहिँ त्यही कर्केनी दिदीको साइडमा उभिएको थिए, केक पहिलो बाइट तिनीहरूलाई खुवाउनुहुन्छ भनेर। त्यसपछि केक खुवाउँदाखेरि कर्केनी दिदी यति कन्फ्युज हुनुभयो, यता र उता हेर्न लाग्नुभयो। अनि त्यसपछि कर्केनी दिदीको कन्फ्युज हुँदा हुँदै एकदम बेसरी छिक आयो। छिक मार्दाखेरि केक कसैलाई खान घिन लाग्यो, पुरै कफ त्यही केकमा गयो। अनि त्यही भएर त्यो कर्केनी दिदीले त गिफ्ट जति सबै बटुलेर सबै मान्छेहरूलाई बाहिर पो पठाइदिनु भयो।